दर्शकवृन्द, नेपाली अन्डर 19 महिला क्रिकेट टिमका कप्तान पूजा महतो र कविता कुँवर एक्साटेक ओभल क्रिकेट स्टेडियमको ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त हुनुभएको छ। रूपन्देहीको तिलोत्तमामा निजी लगानीमा बन्दै गरेको एक्साटेक ओभल क्रिकेट स्टेडियमको ब्रान्ड एम्बेस्डरमा दुईजना महिला खेलाडीहरू पूजा महतो र कविता कुँवरलाई आगामी 2 वर्षका लागि ब्रान्ड एम्बेस्डर नियुक्त गरिएको हो। यसअघि नै पूर्व क्रिकेटर शक्ति गोचनसँग पनि ब्रान्ड एम्बेस्डरको रूपमा सम्झौता गरिसकिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष रोशन सिंहको उपस्थितिमा पूजा महतो र कविता कुँवरसँग एक्साटेकका प्रबन्ध निर्देशक विनोद कुँवरले आइतबार रूपन्देहीको तिलोत्तमामा निर्माणाधीन स्टेडियममा नै एक कार्यक्रमका बीच सम्झौता गर्नुभएको छ। 2 वर्षका लागि नियुक्त गरिए पनि रकम भने खुलाइएको छैन। विनोद कुँवरले नेपाली महिला क्रिकेटको भविष्य उज्जवल रहेको भन्दै उहाँले खेलाडीहरूलाई आवश्यक सहयोगका लागि आफू सधैँ तयार रहेको समेत बताउनुभयो। नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष रोशन सिंहले नेपालको खेल क्षेत्रमा विनोद कुँवर जस्ता युवाहरूको योगदानकै कारण खेल क्षेत्रको भविष्य राम्रो बन्दै गएको बताउनुभयो। पूर्वाधार विकाससँगै खेल गतिविधिका काम मात्र नभई महिला खेलाडीहरूलाई जोड्ने नयाँ ढङ्गबाट यो अभियान सुरु भएको उहाँले बताउनुभयो। छोटो समयमा पूर्वाधार विकासको कामको प्रगति नयाँ र उत्कृष्ट ढङ्गबाट हुँदा आफू चकित परेको बताउँदै रात्रिकालीन खेल खेलाउन मिल्ने गरी 5वटा फ्लड लाइट जडान गर्ने उत्कृष्ट र इतिहास रच्ने काम भएको क्यानका उपाध्यक्ष रोशन सिंहले बताउनुभयो। अन्डर 19 टिमका कप्तान पूजा महतोले एक्साटेक ओभल क्रिकेट स्टेडियमको ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त हुन पाएकोमा आफू निकै खुसी भएको बताउनुभयो। खेलाडीका रूपमा उत्कृष्ट प्रदर्शन गर्दै देशको नाम उचाइमा लैजाने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। क्रिकेटर कविता कुँवरले नयाँ ठाउँ र नयाँ स्थान पाउँदा धेरै खुसी भएको बताउँदै खेलाडीहरूको लक्ष्य अनुसार खेलप्रति आफूले निरन्तर योगदान दिने समेत बताउनुभयो।
चाहिँ एक्स्ट्राटेकले नेपाली क्रिकेटको लागि केही गर्दैछ भन्ने कुरा हामीले घोषणा गरेपछि यो प्रयास लामो समयदेखि चलिरहेको थियो। यस प्रोग्राममा आज महिला नेसनल टिमबाट अन्डर 19को क्याप्टेन पनि पूजाजी र नेसनल टिमबाट कविताजी र खेलकुद पत्रकार सङ्घ रूपन्देही अध्यक्ष हाम्रो सुमनजी, उहाँ पनि एकदमै धेरै लागिरहनु भएको छ। यस कार्यक्रममा धेरै बोल्नुभन्दा पनि मेरो उद्देश्य धेरै अगाडिदेखि नै नेपाली क्रिकेटलाई कसरी जोड्ने र त्यसको विकासको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरामा लामो समयदेखि मैले परामर्श पनि लिइरहेको हो। तर त्यति बेला मसँग अलिकति सुन्ने पनि थिएन कोही मान्छे। मलाई यो रहर भन्यो भने 2016-17 जब म अस्ट्रेलिया गएपछि नै थियो, मलाई क्रिकेट क्रेज त्यति बेला नै थियो। तर आफ्नो कुरा सुन्ने मान्छे त्यति बेला अलिक कमै, कसलाई लगेर यो कुरा राखौँ। र त्यसमाथि पनि महिला टिममाथि मेरो चाहिँ धेरै अगाडिदेखि एनालाइसिस, वर्ल्ड कप खेल्नमा जति सजिलो वुमेनको टिम छ अथवा नेपालले वुमेन वर्ल्ड कप खेल्न लगभग सबै वर्ल्ड कप चाहिँ मिस नहुने गरी जुन हामी नजिक छौँ त्यत्तिको मेन्सलाई चाहिँ छैन। यो कुरा धेरै अगाडि मलाई पनि थाहा थियो, क्यानले पनि त्यही अनुसार काम गरिरह्यो होला। र अब गर्नुपर्छ कि हामी यति धेरै सम्भावना बोकेको देशमा र एक दिन नजिक वर्ल्ड कपको नजिक भएको टिममा हाम्रो महिलाको प्रदर्शन चाहिँ एभरेज हुनुभन्दा अलि माथि लैजानको लागि हामीले पनि के भूमिका खेल्न सकिन्छ भनेर मैले धेरै टाइमदेखि नै कुरा गरिरहेको थिएँ। लक्किली अहिले हामी अन्डर 19 वर्ल्ड कप जुन सेलेक्सन्स हुनुभन्दा अगाडि हाम्रो ग्राउन्डमा नै प्र्याक्टिस गर्ने एउटा अवसर मिल्यो। पूजाजीहरूको क्याप्टेनमा यहाँ आएर उहाँहरूले प्र्याक्टिस गर्नु र सेलेक्सन पनि हुनुभयो र हामीले हेऱ्यौँ पाकिस्तान जस्तो टिमलाई पनि हराउन नेपाली टिम त सक्दो रहेछ। अब यसलाई चाहिँ अलिकति व्यावसायिक रूपमा उहाँहरूलाई पनि खेल्नको लागि चाहिँ इन्करेज गर्नको लागि हामीले केही बाटोहरूमा सहज गरिदिनुपर्छ भनेर मैले यो चाहिँ ब्रान्ड एम्बेसडर, यसमा यो अरू केही पनि छैन, उहाँहरूलाई मोटिभेसन होस् र अहिले दुईजनाबाट सुरु गरेर अरू धेरैलाई पनि गर्न पाइयोस्। म आफै इनिसिएट गरौँला अथवा म त्यो जिम्मा लिउँला, केही न केही मेरो आफ्नो रोलले गर्दाखेरि नेपाली वुमेन टिमको मेन्सलाई त हामीले गरिरहेका छौँ, अझै गर्नुपर्ने ठाउँ धेरै छ। तर वुमेन्स वर्ल्ड कप र वुमेन्स टिमले जुन पर्फर्मेन्स गरिरहेछ अलिकति मात्र इम्प्रुभ गर्यो भने हामी वर्ल्ड कप सधैँ खेल्ने देशमा छौँ। त्यसको लागि अहिलेसम्म अलिकति कम प्रयास भएको हो, त्यही भएर मैले अहिले प्रयास मात्रै सुरु गरेको हो। अहिले हामी आज हिजोको मितिबाट उहाँहरू दुईजनालाई मैले आफूले सक्दो सहयोग गर्छु भनेर मैले भनेको थिएँ र आज अफिसियल्ली हामी यसलाई सुरु गरेका छौँ। मेरो उद्देश्य भनेको प्लेयर्स मात्रै होइन, देशको गहना हो। उहाँहरूको बोल्ने तरिका, उहाँहरूको फिजिकल फिटनेसदेखि लिएर मेन्टल कन्फिडेन्स लेभल, फ्युचरको यस्ता कुराहरूमा उहाँहरूले टेन्सन लिने होइन, उहाँहरू खेल्ने मात्रै हो। त्यसमा बरु हामीले कहाँबाट भूमिका खेल्न सकिन्छ, खेल्ने टाइमसम्म हामीले उहाँहरूलाई अन्त फोकस गर्न दिनु हुँदैन भनेर मैले सुरुवात गरिदिएको हो। यसलाई थप हरेक वर्ष यसलाई अझै राम्रो बनाउँदै जाने मेरो एउटा प्रण छ। त्यो हामी आन्तरिक छलफलपछि अझै मैले के गर्नुपर्छ, कहाँ ट्रेनिङमा पठाउनुपर्छ, कहाँ अरू यस्ता प्रोग्रामहरूमा अथवा पठाउनुपर्छ, त्यसमा मैले आफूले काम गर्नेछु। यो सुरुवात मात्रै हो। उहाँहरूलाई ब्रान्ड एम्बेसडर गराउन पाउँदा मलाई एकदमै खुसी लागेको छ कि मैले फेरि पनि एउटा स्टेडियम बनाइरहेको छु, त्यता पनि एउटा नयाँ सुरुवात थियो भने अब नेपाली वुमेन्सलाई पनि अब यसरी सुरु भएपछि अरूले पनि सिक्नेछन् र उहाँहरूलाई पनि अब चाहिँ खेल्नको लागि अब धेरै टेन्सन लिनु पर्दैन, तर खेल्न चाहिँ राम्रो खेल्नुपर्छ, राम्रो खेल्यो भने हामीलाई पनि भविष्य सुरक्षित छ भन्ने एउटा सन्देश जाओस् भनेर मैले आज उहाँहरूलाई यहाँ ग्राउन्डमा एक सौभाग्यवश हिजो लाइट पनि नमिले पनि बाल्न पाइयो र मिलाउँदैछौँ। चाँडै नै यहाँ टुर्नामेन्ट गराउन पाइयोस् रातिको। र उहाँहरू अब हामी वैशाख जेठपछि एकाडेमी पनि सुरु गर्छौँ। अरू ठाउँमा जाँदा म त्यो सधैँ रहिरहन्छु र यहाँ पनि उहाँहरूले म यहीँ बस्छु, ट्रेनिङ यहीँ गएर गर्छु अथवा यहाँ क्याम्पहरू लगाइदिनुहोस् भन्नुहुन्छ भने यहाँ बस्न खाना लगाए पनि जहिले पनि मसँग रहने बेलासम्म कहिले पनि सोध्नु पर्दैन, जति बेला आउँदा पनि हुन्छ, जति बेला भन्दा पनि हुन्छ। र उहाँहरूले पनि नेपाली क्रिकेटको विकासका लागि हामी सबैले यत्रो करोडौँ जनताले टिभीमा हेर्दाखेरि नेपालले जितोस् भन्ने हाम्रो जुन मनसाय हुन्छ त्यसमा उहाँहरूले पनि त्यसरी नै लाग्नुहुनेछ र आजको दिनबाट उहाँहरू जसरी अहिले हुनुभएको थियो त्योभन्दा राम्रो पर्फर्मेन्स दिनुहुनेछ। त्यसमा मैले आफूले सक्दो अहिले सहयोग गरिरहनेछु र आगामी दिनमा अझ यसलाई चाहिँ थप सहयोगहरू र थप अपर्च्युनिटीहरूका डोरहरू ओपन गर्दै जानेछु। र बाँकी चाहिँ केही क्वेसन आएछ भने म अन्त्यमा त्यसको पनि एड्रेस गर्नेछु। र आजको दिनबाट उहाँहरूलाई एक्स्ट्राटेक टिममा तेस्रो मेम्बरको रूपमा भनौँ, शक्ति गौचन फर्स्ट मेम्बरमा हुनुहुन्थ्यो र उहाँ अहिले पनि रहिरहनु भएको छ र सम्भवतः सधैँभरि रहिरहन्छौँ हामी। र उहाँहरूसँगको यो सहकार्य पनि क्रिकेट रहने बेलासम्म रहोस् भन्न चाहन्छु। त्यो भविष्यको दिनमा देखाउला, उहाँहरूले राम्रो गर्नुभयो भने एक्स्ट्राटेक कहिले पनि यहाँबाट फ्यामिलीबाट बाहिर हुनु पर्दैन र उहाँहरूको पनि आगामी यात्रा हुँदैछ, सायद मार्च 5 मा होला। उहाँहरूको अबदेखि चाहिँ पर्फर्मेन्समा पनि हामीले पनि मोनिटरिङ गर्छौँ, हरेक चिजहरूमा अब मोनिटरिङ रहन्छ। त्यसमा उहाँहरू मोटिभेसनको लागि रहने यो हाम्रो मोनिटरिङ, उहाँको इन्करेजको लागि र नेपाली क्रिकेट विकासको लागि त्यसमा हामीले हरेक ठाउँ जाँदा म आफै सहकार्य गरेर आगामी दिनमा काम गर्नेछु।
विनोदजीले यो मेरो फोर्थ टाइम हो यहाँ आएको हजुरको ग्राउन्डमा। यो चौथोचोटि आउँदा पहिलोचोटि ग्राउन्ड बन्दैछ है भनेर म भैरहवामा एउटा कार्यक्रममा आएको थिएँ, विनोदजी साथ बाहिर हुनुहुन्थ्यो, म धेरै साथीले यहाँ चिन्दा पनि चिन्थिनँ, ग्राउन्ड हेरेर गएँ। दोस्रोचोटि मलाई विशेष अतिथिको रूपमा चाहिँ एक्स्ट्रा ओभरले चाहिँ 1996 र 2014 र एक्स प्लेयरको चाहिँ यो ग्राउन्डमा उद्घाटन रहितमा एउटा कार्यक्रम गर्नुभएको थियो। त्यो कार्यक्रममा आफू आउँदाखेरि हेर्दाखेरि यति छोटो समयमा यति राम्रोसँग व्यवस्थापन गरेर जुन ग्राउन्डको मुभमेन्ट देखेँ नि, म आफैमा एउटा मैले नसोचेको चिज मैले त्यो दिन पाएँ। त्यो पाइरहँदाखेरि उहाँले मैले सोधेँ पनि, तपाईँ होइन रोशनजी, म चाहिँ एकदमै क्रिकेटप्रतिको एकदम माया छ, जुन अघि उहाँले भन्नुभयो 2015-16देखिबाट क्रिकेटको जुन एउटा उहाँले एम बनाउनु भयो, सायद त्यो एम हामीले आजको दिनमा आफ्नो आँखाको अगाडि चाहिँ हेर्न पनि पाएको छौँ र सारा देशले नै हेरिरहेको छ, सारा देशले नै उहाँलाई धन्यवादको दिइ पनि रहनुभएको छ। फेसबुक मार्फत होस्, ट्विटर मार्फत होस्, विभिन्न ठाउँबाट उहाँले चाहिँ धन्यवाद पाइरहनु भएको छ। र आजको दिनमा ब्रान्ड एम्बेसडरको रूपमा जुन विनोदजीले जुन पूजालाई र कविता कुँवरलाई उहाँलेसँग मेरो संवाद धेरै लामो समयदेखि मेरो भइरहेको थियो। महिला क्रिकेट उहाँले भने जस्तै विभिन्न समयमा अरू खेलभन्दा पहिले वर्ल्ड कप अरू खेलाडीभन्दा पहिले पुरुषभन्दा पहिले खेल्छ भन्दाखेरि पुरुष चाहिँ T20 दुईचोटि खेलेको सबैलाई जगजाहेर नै छ। त्यसै गरी यही ग्राउन्डमा पूजा नानीले भने जस्तै उहाँको लागि यो लकी ग्राउन्ड पनि जुन अघि भन्नुभयो, उहाँ चाहिँ त्यही ग्राउन्डबाट नेपाल टिमको क्याप्टेन भएर पहिलोचोटि हिस्ट्रीमा आफ्नो नाम स्वर्ण अक्षरले लेखाउनु पनि भयो, वर्ल्ड कप पहिलोचोटि क्वालिफाई पनि भयो। जुन यो ब्रान्ड एम्बेसडर एउटा सुरुवात हो, विनोदजीले भने जस्तै अब यो ब्रान्ड एम्बेस्डर बनिरहँदाखेरिको अवस्थामा भोलिको दिन पूजालाई कविता कुँवरलाई बहिनीलाई पनि खेल्नमा झन् यसले ठुलो ऊर्जा थप्छ।
र हामीले हेऱ्यौँ पाकिस्तान जस्तो टिमलाई पनि हराउन नेपाली टिम त सक्दो रहेछ। अब यसलाई चाहिँ अलिकति व्यावसायिक रूपमा उहाँहरूलाई पनि खेल्नको लागि चाहिँ इन्करेज गर्नको लागि हामीले केही बाटोहरूमा सहज गरिदिनुपर्छ भनेर मैले यो चाहिँ ब्रान्ड एम्बेस्डर, यसमा अरू केही पनि छैन, उहाँहरूलाई मोटिभेसन होस् र अहिले दुईजनाबाट सुरु गरेर अरू धेरैलाई पनि गर्न पाइयोस्। म आफै इनिसिएट गरौँला अथवा म त्यो जिम्मा लिउँला, केही न केही मेरो आफ्नो रोलले गर्दाखेरि नेपाली वुमेन टिमको मेन्सलाई त हामीले गरिरहेका छौँ, अझै गर्नुपर्ने ठाउँ धेरै छ, तर वुमेन्स वर्ल्ड कप र वुमेन्स टिमले जुन पर्फर्मेन्स गरिरहेछ अलिकति मात्र इम्प्रुभ गर्यो भने हामी वर्ल्ड कप सधैँ खेल्ने देशमा छौँ। त्यसको लागि अहिलेसम्म अलिकति कम प्रयास भएको हो, त्यही भएर मैले अहिले प्रयास मात्रै सुरु गरेको हो।
विनोदजीले यो मेरो फोर्थ टाइम हो यहाँ आएको हजुरको ग्राउन्डमा, यो चौथोचोटि आउँदा पहिलोचोटि ग्राउन्ड बन्दैछ है भनेर म भैरहवामा एउटा कार्यक्रममा आएको थिएँ, विनोदजी साथ बाहिर हुनुहुन्थ्यो, म धेरै साथीले यहाँ चिन्दा पनि चिन्थिनँ, ग्राउन्ड हेरेर गएँ। दोस्रोचोटि मलाई विशेष अतिथिको रूपमा चाहिँ एक्स्ट्रा ओभरले चाहिँ 1996 र 2014 र एक्स प्लेयरको चाहिँ यो ग्राउन्डमा उद्घाटन रहितमा एउटा कार्यक्रम गर्नुभएको थियो। त्यो कार्यक्रममा आफू आउँदाखेरि हेर्दाखेरि यति छोटो समयमा यति राम्रोसँग व्यवस्थापन गरेर जुन ग्राउन्डको मुभमेन्ट देखेँ नि, म आफैमा एउटा मैले नसोचेको चिज मैले त्यो दिन पाएँ। त्यो पाइरहँदाखेरि उहाँले मैले सोधेँ पनि, तपाईँ होइन रोशनजी, म चाहिँ एकदमै क्रिकेटप्रतिको एकदम माया छ, जुन अघि उहाँले भन्नुभयो 2015-16देखिबाट क्रिकेटको जुन एउटा उहाँले एम बनाउनु भयो, सायद त्यो एम हामीले आजको दिनमा आफ्नो आँखाको अगाडि चाहिँ हेर्न पनि पाएको छौँ र सारा देशले नै हेरिरहेको छ, सारा देशले नै उहाँलाई धन्यवादको दिइ पनि रहनुभएको छ। फेसबुक मार्फत होस्, ट्विटर मार्फत होस्, विभिन्न ठाउँबाट उहाँले चाहिँ धन्यवाद पाइरहनु भएको छ। र आजको दिनमा ब्रान्ड एम्बेस्डरको रूपमा जुन विनोदजीले जुन पूजालाई र कविता कुँवरलाई उहाँलेसँग मेरो संवाद धेरै लामो समयदेखि मेरो भइरहेको थियो। महिला क्रिकेट उहाँले भने जस्तै विभिन्न समयमा अरू खेलभन्दा पहिले वर्ल्ड कप अरू खेलाडीभन्दा पहिले पुरुषभन्दा पहिले खेल्छ भन्दाखेरि पुरुष चाहिँ T20 दुईचोटि खेलेको सबैलाई जगजाहेर नै छ। त्यसै गरी यही ग्राउन्डमा पूजा नानीले भने जस्तै उहाँको लागि यो लक्की ग्राउन्ड पनि जुन अघि भन्नुभयो, उहाँ चाहिँ त्यही ग्राउन्डबाट नेपाल टिमको क्याप्टेन भएर पहिलोचोटि हिस्ट्रीमा आफ्नो नाम स्वर्ण अक्षरले लेखाउनु पनि भयो, वर्ल्ड कप पहिलोचोटि क्वालिफाई पनि भयो। जुन यो ब्रान्ड एम्बेस्डर एउटा सुरुवात हो विनोदजीले भने जस्तै। अब यो ब्रान्ड एम्बेस्डर बनिरहँदाखेरिको अवस्थामा भोलिको दिन पूजालाई कविता कुँवरलाई बहिनीलाई पनि खेल्नमा झन् यसले ठुलो ऊर्जा थप्छ।
आज फेरि अर्को नयाँ इँटा नेपाली खेलकुद, त्यसमा पनि क्रिकेटमा नयाँ इँटा थप्ने काम गर्नुभएको छ। त्यसका लागि म सम्पूर्ण ओभल परिवार र विनोदजीलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज जसरी आबद्धता ओभलसँग नेपाली राष्ट्रिय क्रिकेट महिला क्रिकेटर आबद्ध हुनुभयो, यो हामी यस रूपन्देहीवासीका लागि, त्यसमा पनि खेलकुद पत्रकारका लागि अत्यन्त खुसीको क्षण हो।
यो प्राइम मिनिस्टर बनाउनु भएको अब यो म त फर्स्टचोटि नै हो यो ग्राउन्डमा आएको। सो हिजो म राति आएको थिएँ, अब यसरी हेर्दा सबै चिज नै राम्रो लाग्यो मलाई, धेरै नै खुसी लाग्यो किनकि मेरो अब यो फर्स्ट नै हो, अब एउटा सिडी भनौँ न, एउटा फर्स्ट सिडी नै हो यो मेरो। सो अब हजुरले जति हामीलाई सोच्नु भएको छ हामी बेस्ट गर्नेछौँ, आफ्नो तर्फबाट जति सक्दो बेस्ट गर्नेछौँ। अब हामीलाई एउटा प्राइम मिनिस्टर बनाइसक्नु भएको छ, अब हामी आफ्नो लक्ष्यमा मात्रै फोकस गर्नेछौँ, अब जति सक्दो अब आफ्नो गेममा मात्रै। अब अनि thank you so much Roshan दाई, अब हजुरले पनि धेरै नै हेल्प गर्नुभएको छ हामीलाई अब यस्तो कुराहरूमा। Thank you so much सबैलाई, thank you. नमस्ते।
यो ग्राउन्ड मेरो लागि एकदमै लकी छ किनकि लास्ट टाइम वर्ल्ड कप जानुभन्दा पहिला म यहीँ ग्राउन्डबाट गएको थिएँ अनि त्यसपछि हामीले वर्ल्ड कप पहिलोचोटि खेलेँ अनि त्यसमा पनि म पहिलो क्याप्टन। त्यसको लागि म यो ग्राउन्डको पहिला नै आभारी थिएँ अनि अहिले त झन् आभारी हुनुपर्छ किनकि यो ग्राउन्ड अब मेरो लागि एउटा फ्यामिली जस्तो छ।
अनि पक्कै पनि म आफ्नो तर्फबाट जसरी पहिला मैले यहीँबाट एउटा सुरुवात गरेँ अनि अब यहीँबाट नि म अझै अगाडि पुग्छु अनि आफ्नो देशको नाम रोशन गर्छु। अनि साथै म क्यानको पनि धन्यवाद दिन चाहन्छु, किनकि क्याम्प हुँदा हुँदा पनि हामीलाई अनुमति दिनुभयो कि हामी यहाँ यो ब्रान्ड एम्बेसडरको कार्यक्रमको लागि। अनि साथै म रोशन सरज्यूलाई पनि धेरै नै धन्यवाद दिन चाहन्छु, किनकि खासमा रोशन सर मेरो अङ्कल हो अनि अङ्कलको नाता पनि मेरो लागि धेरै नै गर्नुभयो। साथै अब आउने दिनमा म जसरी विनोद सरज्यूले हाम्रो लागि एउटा पहिलोचोटि यो ग्राउन्डको ब्रान्ड एम्बेस्डर बनाउनु भयो, त्यो पनि वुमेन्स क्रिकेटरलाई, त्यो पनि राम्रो कुरा हो। अनि पक्कै पनि जसरी वुमेन्स क्रिकेट अगाडि बढिरहेछ त्यसरी नै म पनि आफ्नो तर्फबाट वुमेन्स क्रिकेटको लागि जे पनि गर्छु राम्रो नै गर्छु। अनि साथै यो ग्राउन्डको अझै माथि पुगाउन म सहयोग गर्छु एज अ प्लेयर आफ्नो तर्फबाट बेस्ट खेलेर।